नमस्कार, फेरि पनि तपाईलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ नेपालमा स्वास्थ्य सेवाका कर्मचारीहरूको महँगी भत्ता सहितको तलब कति रहेको छ, उहाँहरूले चाहिँ 2082 साल साउन 1 गतेदेखि कति तलब पाउने गर्छन् त आज हामी चाहिँ विस्तृत रूपमा जानकारी गर्नेछौँ। प्रथम सहायकदेखि अधिकृत 12औंसम्मका तहहरूको चाहिँ सबैको कर्मचारीहरूको चाहिँ डिटेल्स रूपमा उनीहरूले पाउने तलबको बारेमा चाहिँ चर्चा विचर्चा गर्नेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला। सो ढिलो नगरिकन अब हामी भिडियोलाई सुरु गर्नेछौँ। सुरुमा रहेको छ सहायक प्रथम। सहायक प्रथमहरूको उहाँहरूको चाहिँ तलब स्केल सुरुको है 24,702 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 10। ग्रेड सङ्ख्या भनेको तपाईँ सुरुमा चाहिँ जागिर खानुहुन्छ भने सुरुको वर्ष चाहिँ तपाईँको ग्रेड हुन्न, अर्को वर्षदेखि चाहिँ ग्रेड लाग्ने गर्छ र अर्को वर्षदेखि चाहिँ ग्रेड दर कति रहेको छ 823 रहेको छ। 823 थप पाउनुहुनेछ। जम्मा तलब 32,932। महँगी भत्ता भनेको 5,000। पहिला चाहिँ तपाईँहरूको 2,000 थियो र यसपालि 2082 साल साउनबाट तपाईँको चाहिँ 3,000 थपेर 5,000 दिइनेछ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 37,932 हुन जान्छ। यो त थियो तपाईँको प्रथम सहायक। अब हामी कुरा गर्नेछौँ सहायक दोस्रोको। सहायक दोस्रोको तलब स्केल 26,082 रुपियाँ, ग्रेड सङ्ख्या चाहिँ 60, ग्रेड दर चाहिँ 869 रहेको हुन्छ। जम्मा तलब 32,165 हुन जान्छ। महँगी भत्ता चाहिँ तपाईँको 5,000 दिनेछ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 37,165 हुन जान्छ। त्यसै गरी अब हामी कुरा गर्नेछौँ सहायक तेस्रोको। सहायक तेस्रोको तलब स्केलको कुरा गर्दाखेरि 27,612 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 60, ग्रेड दर 920, जम्मा तलब 34,052, महँगी भत्ता चाहिँ 5,000। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 39,052 हुन जान्छ। त्यसै गरी हाम्रो रहेको छ सहायक चौथोको। सहायक चौथोको तलब स्केलको कुरा गर्दाखेरि 32,902, ग्रेड सङ्ख्या 60 रहेको हुन्छ। ग्रेड दर 1,097, जम्मा तलब 40,581 रुपियाँ, महँगी भत्ता चाहिँ 5,000। पहिला चाहिँ तपाईँहरूको 2,000 थियो भने 2082 साल साउनदेखि थप 3,000 थपेर 5,000 पुर्याएर तपाईँको हुनेछ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 45,581 हुन जान्छ। यहाँबाट तपाईँ के बुझ्न सक्नुहुन्छ भने पहिला तपाईँको जति तलब आउँथ्यो त्यतिमा अब साउन 2082 सालको साउन 1 गतेदेखि तपाईँको थप 3,000ले थपेर तपाईँको ब्याङ्क एकाउन्टमा तलब आउनेछ। त्यसै गरी अब हामी कुरा गर्नेछौँ वरिष्ठ पाँचौँको तलब स्केलको कुरा गर्दाखेरि 37,743 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 5, ग्रेड दर 1258, जम्मा तलब 44,033, महँगी भत्ता चाहिँ 5,000। महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि 49,033 रहेको हुन्छ। यहाँबाट के बुझ्न सक्नुहुन्छ भने पहिला चाहिँ तपाईँको एकाउन्टमा जति पैसा आउँथ्यो त्यतिमा थप 3,000ले बढेर साउन 1 गतेदेखि आउनेछ। वरिष्ठ छैठौँ तलब स्केलको कुरा गर्दाखेरि 43,689 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 5, ग्रेड दर चाहिँ 1,456 रहेको हुन्छ। जम्मा तलब 50,969, महँगी भत्ता चाहिँ 5,000, जुन चाहिँ तपाईँको 2,000मा थप 3,000ले पुर्याएको छ 5,000। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 55,969 हुन जान्छ। त्यसै गरी अब हामी कुरा गर्नेछौँ अधिकृत सातौँ तहको। उहाँहरूको चाहिँ तलब स्केल 45,851 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 5, ग्रेड दर चाहिँ 1,528, जम्मा तलब 53,491, महँगी भत्ता चाहिँ 5,000। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 58,491 हुन जान्छ। यो त थियो तपाईँको अधिकृत सातौँ तहको। अब हामी कुरा गर्नेछौँ अधिकृत आठौँ तहको। अधिकृत आठौँ तहको चाहिँ तलब स्केल चाहिँ 48,737, ग्रेड सङ्ख्या चाहिँ उहाँहरूको 4 रहेको हुन्छ। ग्रेड दर 1,625 रहेको हुन्छ। जम्मा तलब चाहिँ 55,237, महँगी भत्ता चाहिँ यसपालिदेखि 5,000 दिनेछ र महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 60,237 हुन जान्छ है। त्यसै गरी अब हामी कुरा गर्नेछौँ, यो त थियो तपाईँको अधिकृत आठौँको। अधिकृत नवौँको कुरा गर्दाखेरि तलब स्केल रहेको हुन्छ 52,417, ग्रेड सङ्ख्या चाहिँ उहाँहरूको 4 रहेको हुन्छ। त्यसै गरी ग्रेड दर चाहिँ 1,747 रहेको हुन्छ। जम्मा तलब 59,405 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5,000, महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 64,405 हुन जान्छ है। त्यसै गरी कुरा गरौँ अधिकृत दशौँको तलब स्केलको कुरा गर्दाखेरि 56,700।
88 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ उहाँहरूको 4, त्यसै गरी ग्रेड दर चाहिँ 1893 उनीहरूले पाउने गर्छन् र जम्मा तलब चाहिँ 64,359 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5000, महँगी भत्ता सहितको जम्मा तलबको कुरा गर्दाखेरि 69,359 रहेको हुन्छ। अधिकृत 11औँ तहको कुरा गर्दाखेरि तलब स्केल 60,490, ग्रेड सङ्ख्या चाहिँ 3 रहेको हुन्छ। ग्रेड दर चाहिँ 2016 रहेको हुन्छ। जम्मा तलब 66,538 रहेको हुन्छ। महँगी भत्ता चाहिँ उहाँहरूको 5 हुनेछ। महँगी भत्ता सहितको तलबको कुरा गर्दाखेरि 61,538 हुन जान्छ है। त्यसै गरी अन्तिममा रहेको छ अधिकृत 12औँ तहको है। तलब स्केलको कुरा गर्दाखेरि 72,082 रहेको हुन्छ। ग्रेड सङ्ख्या चाहिँ 2 रहेको हुन्छ। ग्रेड दर चाहिँ उहाँहरूको 2403 रुपियाँ रहेको हुन्छ। जम्मा तलब चाहिँ 76,888 रहेको हुन्छ। महँगी भत्ता चाहिँ 5000, महँगी भत्ता सहितको कुरा गर्दाखेरि 81,888 हुन जान्छ। यहाँबाट के बुझ्नु होला भनेपछि तपाईँको चाहिँ पहिला जति तलब आउँथ्यो त्यतिमा अब थप 3000ले वृद्धि भएर साउन महिनाबाट चाहिँ आउनेछ। सो भिडियो कस्तो लाग्यो? भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरिदिनु होला।